नमस्कार, आज म तपाईहरुलाई क्वेसन एन्सर सोल्युसनको श्रृङ्खलाको सेट नम्बर 30 को रिडिङ पार्ट गर्न गइरहेको छु। 1 देखि 2 मा चाहिँ थाउन कुरिमुल पोगो मान्नन थानाना मुन्जाङल कोरुसिप्सियो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस्। यहाँ हामीलाई दिएको चित्र चाहिँ के हो जस्तो लाग्छ त हामीलाई?
खोजाङ खोजाङको।
थोजाङ हैन, थोजाङ छाप होला हैन, थोजाङ यो हैन, यो हो जस्तो लाग्यो। यो थोजाङ चाहिँ के हो त?
पासपोर्ट। पासपोर्ट।
थोङजाङ हैन, थोजाङ हुन्छ। थोजाङ भनेको चाहिँ के हो भने यो जस्तै खेततिर चाहिँ कटेरो बनाएको हुन्छ नि, काठको के मच्याङ जस्तो हो, त्यसलाई मच्याङ
छाप्रो। छाप्रो।
भनौँ न हैन, मच्याङ छाप्रो जे होस् हैन लाई भन्छ। थोङजन भनेको के हो?
सिक्का।
सिक्का भयो। सिक्का हो र यो, यसो हेर्दा त हो जस्तो पनि देखिया हैन।
होइन।
अनि छिफे, कागजी नोटलाई के भन्छ?
नोट। छिपे।
छिफे है। यो चाहिँ के हो त? छाप भयो। भनेपछि के मिल्ने चाहिँ के हो त? यो एन्सर है।
खोजाङ।
त्यस्तै अब जाउँ हामी फेरि 2 नम्बरमा। 2 नम्बरमा चाहिँ यो के को चित्र जस्तो लाग्यो हामीलाई?
सुजन्जा।
केटली हैन। इगसुन नेम्बी इम्निदा।
डेक्ची हो।
नेम्बी भनेको के हो? पकाउने भाँडा के है।
डेक्ची त हो।
डेक्ची मात्रै नभएर अरू खालका पनि होलान् हैन। पकाउने भाँडा सबैलाई के भन्ने हो?
नेम्ची।
नेम्बी है। डेक्ची त हो नै, त्यही ख्वाजा भनेको कुकिज हो भने जस्तै भयो कि त्यो पनि है।
यो छोरीखीको भने जस्तो हो।
छोरी खिगो भनेको ग्यास स्टोभ पनि पर्यो है। नेम्बी भनेको पकाउने खालका भाँडा मात्रै, पकाउनको लागि युज हुने भाँडा हुन्छ नि त्यो मात्रै है। छोरी खिगो भनेपछि फेरि के भयो? भाँडा पनि पर्यो, स्टोभ पनि पर्यो, सबै पर्यो है। मिनिङ यसरी बुझ्न जरुरी छ के। ख्वाजा भनेको कुकिज हो भन्यो भने त अनि कुरकुरी आयो भने के गर्ने त्यति बेला हैन?
सोध भने नि सोध भने नि भाँडा
सोत भनेको ढक्कन है, बिर्को भएको भाँडालाई सोत अथवा बिर्को भागलाई सोत भन्छ है।
बिर्को। सोध भने कुकर होइन, कुकर।
हजुर, फाप्सोत भन्यो भने कुकर, राइस कुकर। सोत भनेको के हो? ढक्कन है।
ढक्कन।
इगसुन नेम्बी निदा, यो चाहिँ भाँडा हो, पकाउने भाँडा हो भन्न मिल्यो त?
हुँदैन।
मिल्न नि सक्ला, यतिको मिल्ने पनि केही भएन भने त
पकाउने भाँडा त हो नि।
त्यही ल मिल्छ, ल अहिलेलाई मिल्छ राख्थ्यौँ है, यो मिल्छ है। इगसुन छप्सी निदा, छप्सी भने प्लेट हो त? होइन, यसलाई त काट्दै गरिदिए भइगयो। यसलाई चाहिँ तपाईँले भनेको भएर मैले अहिलेसम्म थमाइदिएको छु है। अनि इगसुन छुजन्जा निदा, यो चाहिँ केटली हो भन्यो होइन। अब हेर्नु त 1 नम्बर राउन्ड ल्याउने कि 3 नम्बर लाउने? अब यसो भने पछाडि
3 नम्बर।
3 नम्बर लाउनु पर्यो नि त है। यो हुँदा हुँदै चाहिँ यसलाई लाउन पाइएन, अब काट्न पाइयो है। अघिसम्म पाइएको थिएन, अब काटिदिए भयो। इगसुन थोमा इम्निदा भनेको यो चाहिँ के हो? चपिङ बोर्ड हो भन्यो होइन, मिल्छ त?
हुँदैन।
खुरेसा छङ्दापुन साम्बन इम्निदा।
सामुदा।
अब त्यस्तै 3 नम्बरमा जाउँ। थाउन थानोवा भन्ने इन्नन गसी मोसनिका, आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भने हाक्छेङ भनेको के हो? विद्यार्थी। खेउसा भनेको के हो?
शिक्षक।
पढाउने मान्छे होइन, शिक्षक।
शिक्षक
अनि सोन्निम भनेको पाहुना।
पाहुना।
फुमो भनेको अभिभावक होइन। यी सबैसँग मिल्ने छिङ्गु भन्न मिल्छ र?
मिल्दैन।
फुमोलाई छिङ्गु भन्न मिल्यो, हाक्सेङलाई त मिल्ला होइन, खेउसालाई पनि छिङ्गु भन्न नमिल्ला के अरे होइन।
मिल्दैन।
अनि सोन्निम पाहुनालाई पनि कसरी छिङ्गु भन्ने र हैन, फुमोलाई अभिभावकलाई झन् जिन्दगी कहिल्यै मिल्ने कुरै भएन है। हाक्सेङ चाहिँ हाक्योसित सम्बन्धित होला, ल यो त माने एउटा हैन, यो चाहिँ मिल्ला हैन। अनि खेउसा पनि मिल्ला हैन। सोन्निम पाहुना मिल्छ त त्यहाँ?
मिल्दैन।
मिलेन नि त, यहाँ मेल खाइसकेन हैन, त्यही भएर यो लाउन पाइएन यो पनि है। अथवा फुम्यो पनि, फुमो अभिभावकहरू पनि त्यो स्कुलमा कहिलेकाहीँ भिजिट त गर्छन् तर सम्बन्धितै त्यति भन्न चाहिँ मिलेन है, त्यही भएर यो पनि रिजेक्सनमा पर्यो है। अब इन्गान भनेको के हो?
मानव।
मानव, ह्युमन है। इन्गान भनेको मानव हो।
मानव
हाक्सेङ मानव हो कि के हो?
हो।
पशु त होइन नि त हैन, हाक्सेङ त मानव होइन नि।
होइन।
क्यौसा पनि के हो त? पशु हो त?
होइन।
होइन नि, मानवै हो। सोन्निम पाहुनाहरू पनि के हुन् त?
मानव नै हो।
मानवै हुन्। फुमो के हो त?
मानवै हो।
सबै मिल्यो है, त्यही भएर यो एन्सर हुन सक्छ है।
भयो।
सन्बे सिनियर, हाक्सेङ सिनियर हुन सक्छ कहिले?
सिनियर।
अब यही सिद्धियो यो त हैन, अब यता मिल्ला ल हैन, त्यहाँ मिलेन नि त हैन।
हुँदैन।
कृष्ण 정답은 3번입니다।
3번입니다।
ल अब जाउँ हामी 4 नम्बरमा। 다음 단어와 비슷한 말을 고르십시오. आउने शब्दसँग उस्तै अर्थ हुने कुरालाई छानिसियोस् भनेको छ। मुन्जेरू खम्थो आदा भनेको के हो?
समस्या चेकजाँच गर्नु।
समस्या अथवा प्रश्न भने पनि हुन्छ है, प्रश्नलाई नि मुन्जे भन्न मिल्यो। अनि खम्थो आदा भनेको के हो त? रिभाइज गर्नु अथवा अभ्यास गर्नु अथवा समाधान गर्नु भयो कि, प्रश्नको समाधान गर्नु अथवा समस्याको समाधान गर्नु हो यो है, खम्थो आदा भनेको है। अनि खिय खादा भनेको के हो?
सम्झनु।
सम्झना गर्नु। हेगेर आदा भनेको
समाधान गर्नु।
समाधान गर्नु है। वागिन आदा भनेको
पुष्टि गर्नु। पुष्टि गर्नु।
जाँच गर्नु है। छङ्गादा भनेको पुष्टि गर्नु हो, पुष्टि गर्नु होइन यो चेक गर्नु, हल्का चेक, त्यही पनि डिटेलमा चेक गर्ने कुरालाई होइन, हल्का फुल्का चेक गर्ने कुराको सन्दर्भ ल्याउनु पर्यो भने त्यस्तो बेलामा वागिनादा हुन्छ।
छम्कमा भने के हो?
छङ्गम भनेको अनुगमन गर्नु है,
निरीक्षण गर्नु। छम्कमा त निरीक्षण गर्नु, हकिन त पुष्टि गर्नु पढाइ त हुन्छ।
पुष्टि होइन,
होइन।
पुष्टि गर्नु होइन, चेक जाँच गर्नु हो। वागिन भनेको चेक हो है। अनि खाम्सो आधा भनेको के हो?
हरास हुनु।
घट्दै जानु भनौँ न हैन, घट्दै जानु है, डिक्रिज हुनु कि है, घट्नु भनौँ न हैन। अब हेर्नु त योसँग कुन मिल्छ होला त? हेगेर आधा मिल्ने भयो नि त हैन, समाधान है, फिसिथानमा त ल। 그래서 정답은 2번입니다. अब जाउँ हामी 5 देखि 10 सम्म चाहिँ 빈칸에 들어갈 가당할 맞는 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ है। अब हेर्नु 5 नम्बरमा चाहिँ आदित्य खेया किगानी नासय, आदित्यको सम्झौताको अवधि चाहिँ के हो?
सकियो।
सकियो। 그래서 त्यसैले 다음 주에 고향에 आउने हप्तामा गाउँको घरमा 주문한다고 합니다 भनेको अर्डर गर्छु भनेर भन्नुभएको छ भन्ने भयो, मिल्छ?
अर्डर गर्छु भनेर मिल्दैन।
मिलेन है। फेदार हान्दाको 합니다 भनेको डेलिभरी पुर्याउँछु भनेर भन्नुभएको छ, मिल्छ? मिलेन। थोरागान्दाको ए 합니다 फर्केर जान्छु भनेर भन्नुभएको छ भन्न चाहिँ मिल्छ होला।
मिल्छ।
सेङ्न्य खान्दाको 합니다। सेङ्न्य खाँदा भनेको के हो?
सोच विचार गर्नु।
सेङ्गा खाँदा हो त्यो। सेङ्न्य खाँदा भनेको कहाँ हो? यो इपिएस टपिक भित्रै छ।
दक्षता हुने होइन, सिन्ने घटाले दक्षता हुनु।
कहाँ छ? 54 पाठमा हो कि सायद त्यो तलब दिने सवालमा है, तलबको उल्लेख गर्ने विषय, तलबको विषय कहाँ छ?
53। 53 होला। 53मा
53मा हैन? हैन 55मा हो कि 55मा होला है।
53 55मा
तलबको विषय जहाँ छ नि हो त्यहाँनिर छ, तपाईँले याद नगरेको। सिग्नल खाता भनेको के हो? कृषिमा चाहिँ तलब दिने सिस्टम चाहिँ अलिकति फरक तरिकाले गर्न सकिन्छ है, फरक तरिकाले इन्भल्भ गर्न सकिन्छ है। भने नि घन्टे हिसाब नगरेर फरक तरिकाले दिन सकिन्छ भन्ने ठाउँ छ नि, याद गर्नुभयो? हो, त्यहाँनिर छ है। भनेको फरक पर्ने गरी गर्छु भनेर भनेको छ भन्न मिल्यो त? मिलेन। फरक पर्ने गरी गर्छु भनेर भनेको छ भन्न मिलेन। 그래서 정답은 3번입니다. अब जाउँ हामी 6 नम्बरमा है। 물건을 산 후에
सामान किनेपछि
सामान किनेपछि माउमे आन्थलमेन भनेको हो त मन परेन भने, मन लागेन भने अथवा मन परेन भने 일주일까지 쓰지 않고 भनेको त एक हप्तासम्ममा चाहिँ 쓰지 않고 भनेको प्रयोग नगरेर है, खाजा खामेन भनेको लिएर गयो भने फाकुल सुइसुम्निदा भनेको त्यसलाई परिवर्तन गर्न सक्न सकिन्छ।
मन परेन गयो भने
कोरियाको नियम नै हो यो, हेर्नु यतिकै बनाएको कुरा होइन, रियालिटी हो यो फेरि है। तपाईँले युज गरेर लानुभयो भने त आजको भोलि लगे पनि त्यो चेन्ज हुन्न है, तर युज नगरिकन लानुभएको भने त्यो एक हप्तासम्म चाहिँ चेन्ज मात्रै होइन कि रिफन्ड पनि गर्न सकिन्छ है। 그런데 तापनि 영수증이 없으면 भनेको त बिल भएन भने, त्यतिखेरको त हाम्रो चाहिँ बिल भएन भने 교환이 भनेको साटफेर गर्ने कुरा चाहिँ खानुङ हागी तेमुने भनेको सम्भव हुने भएको कारणले गर्दा 영수증을 안전하게 보관합니다 भनेको त्यो बिललाई चाहिँ के गरिन्छ, सुरक्षित हुने गरी भण्डारण गरिन्छ अथवा राखिन्छ भन्न खोजेको कि है। के होला यो मिल्छ त?
मिल्दैन।
मिलेन है। खानौ
덕분에
हान दक्कुने भनेको सम्भव भएको कृपाले अनि बिल चाहिँ सुरक्षित हुने गरी राख्न सकिन्छ भन्न मिलेन?
मिल्दैन।
यो पनि मिलेन। सूची आन्की तेमुने प्रयोग नहुने कारणले गर्दा, बिल चाहिँ प्रयोग नहुने कारणले गर्दाखेरि चाहिँ सुरक्षित राखिन्छ भन्न मिले त? मिलेन। फुल खानु आगी तेमुनेलाई हेर्नु है, एक्सचेन्ज गर्नको लागि चाहिँ असम्भव हुने भएको कारणले गर्दा बिललाई चाहिँ सुरक्षित हुने गरी भण्डारण गरिन्छ, गर्नुपर्छ है, गर्छन्, गरिन्छ भन्ने हो।
असम्भव हुने
मिल्छ? यो मिल्यो है। 그래서 정답은 4번입니다. त्यस्तै 7 नम्बरमा जाउँ अब। 7 नम्बरमा चाहिँ 지난주에 주문한 원자재는 아직 도착하지 않았습니다. 원자재 भनेको के हो त? कच्चा पदार्थ हो के है। गत हप्तामा अर्डर गरेको हैन कच्चा पदार्थ चाहिँ आजिक थोछाखाजी आनासुम्निदा अहिलेसम्म पनि आइपुगेको छैन भने है। 지금 바로 अहिले तुरुन्तै छेजाचाए है त्यो उत्पादन गर्ने कच्चा पदार्थ उत्पादन गर्ने कम्पनीमा भनेको के उत्पादन गर्ने कम्पनीमा भनेको के हो। 전화해서 भनेको फोन गरेर 사용해야 해요 भनेको प्रयोग गर्नुपर्छ।
गरेर
मिल्छ?
मिल्दैन।
मिलेन। 사용할 것 같아요 भनेको प्रयोग गर्ला जस्तो हुन्छ। मिल्छ? मिलेन। 확인하려고 합니다 भनेको चेक जाँच गर्नु पर्छ है। के भयो त, पठाउनु लाख कि पठाउनु लागेन भन्ने कुरा चेक जाँच गर्नुपर्छ फोन गरेर भने जस्तो भयो। मिल्छ?
मिल्छ।
अलि मिल्ला कि जस्तो भयो हैन। वागिन आमेन आन्देमिदा, चेक गर्यो भने हुँदैन भन्न मिल्यो त? मिलेन। 그래서 정답은 3번입니다। अब जाउँ हामी 8 नम्बरमा। 토마토는 봄을 시작하자마자, टमाटर चाहिँ वसन्त ऋतु सुरु हुने बित्तिकै, हेर्ने वसन्त ऋतु सुरु हुने बित्तिकै फातल खारा भनेको त बारीलाई खन्जोत गरेर, खारा भनेको हो खन्जोत गरेर मोजुमुल सिम्की छने भनेको बिरुवा रोप्नुभन्दा पहिले फाते पिरोरुल बारीमा त्यो रासायनिक मल पुर्याया हाम्निदा मिल्छ? पुर्याया हाम्निदा अथवा पुर्याया थियो हैन, मिल्छ? यो मिल्छ कि जस्तो छ हैन। छर्नु पर्दछ भने नि त हैन। अनि ताया दियो भनेको टिप्नुपर्छ, फलेको हुन्छ र त्यो हुँदैन है। अनि फाया ए खन्नुपर्छ, त्यो रासायनिक मललाई खन्नुपर्छ भनेको मिल्छ? मिलेन। खेया दियो खोर्सिनुपर्छ, मिल्छ?
खुर्सानी
खोर्सेर कहाँ पाइन्छ त्यो मल हैन। 그래서 정답은 1번입니다।
1번입니다.
ल 9 नम्बरमा जाउँ। 9 नम्बरमा चाहिँ के छ त भने थामुना सेन्थएनन् भनेको बहुसांस्कृतिक केन्द्रमा चाहिँ थायाङान हेङसादरी भनेको विभिन्न खालका विविध खालका त्यस्ता कार्यक्रमहरू चाहिँ चुम्बिदैको इस्सुम्निदा भनेको तयारी भइरहेको छ।
कार्यक्रमहरू तयारी
सेन्थए छङ्बो를 इ용하면 भनेको त्यो सेन्टरको थामुनवा चिवन सेन्टरको सूचनालाई प्रयोग गर्यो भने है।
जो
नुगुना भनेको जोसुकैले सम्सिरागो भनेको इमान्दार भएर छिमी इन्नन हेङसाए छाम्यो हाल्सु सुम्निदा भनेको इमान्दार भएर रमाइलो हुने खालको उत्सवमा सहभागी हुन सकिन्छ।
저렴하고
मिल्छ?
मिल्दैन।
मिलेन। फुलखोए आगो भनेको हो त अप्ठ्यारो असहज हुने गरेर अनि रमाइलो हुने गरी हुने कार्यक्रममा सहभागी हुन सकिन्छ। मिल्छ?
मिल्दैन।
यो पनि मिलेन। मुनि आगो भनेको हो त सोधपुछ गरेर रमाइलो हुने कार्यक्रममा चाहिँ सहभागी हुन सकिन्छ। अलि मिल्ला कि जस्तो, अलि अरूभन्दा अलि मिल्ला जस्तो देखियो हैन।
मिल्दैन। अलि मिल्छ, अलि मिल्छ।
अनि छर्यम आगो सस्तो र अनि रमाइलो हुने कार्यक्रममा सहभागी हुन सकिन्छ भन्ने कुरा पर्फेक्टली मिल्यो नि त हैन।
सस्तो र रमाइलो मिल्छ।
योभन्दा पनि बेसी यो मिल्यो है। 그래서 정답은 4번입니다। ल अब 10 नम्बरमा जाउँ। 10 नम्बरमा चाहिँ के छ त भने 이것을 캄보디아로 보내려고 하는데 भनेको यो कुरालाई कम्बोडियातिर पठाउनु पर्ने छ, त्यसैले हो। थोनी अलमाना नेनुन्जी भनेको पैसा कति तिर्ने भन्ने कुरा आल्गो सिफ हाम्निदा है, पैसा कति तिर्छ भन्ने कुरा थाहा पाउन चाहन्छु, जान्न चाहन्छु भन्यो हैन। अनि इल्चुइल इने थोछा खामेन थेम्निदा, एक हप्ता भित्र पुग्यो भने हुन्छ मेरो लागि भन्यो।
पुग्यो भने
मिल्छ?
मिल्दैन।
अलि मिल्दैन कि जस्तो लाग्यो हैन। कसैलाई मिल्छ जस्तो लाग्यो यो?
मिल्दैन, मिल्दैन, पैसामा थुल्दा लाग्छ।
मिल्दैन हैन। अनि फनुन्जी, फल्दा भनेको के हो त? कमाउनु है। अब पैसा चाहिँ कति कमाउँछ भन्ने कुरा थाहा पाउन चाहन्छु, कमाउने थाहा किन पाउनु पर्यो र यहाँ पठाउनु लागिरह हैन सामान, मिलेन। थुनुन्जी भनेको लाग्नु है, थुनु थुल्दा हुन्छ कि त्यहाँ चाहिँ हैन, योगुमुल थुल्दा हुन्छ हैन, थुदा थुल्दा हैन थुदा है।
लाग्नु, पैसा लाग्नु
अब थुल्दा थुल्दा सरी थुन त्यो र फुल्किजी भएर आएको हो यो हैन, थुल्दा। अनि थुनुन्जी अलमाना थुनुन्जी आल्गो सिफ हाम्निदा है, पैसा चाहिँ कति लाग्छ भन्ने कुरा जान्न चाहन्छु है, कति तिर्ने थाहा पाउन चाहन्छु भन्दा कति लाग्छ भन्ने कुरा थाहा पाउन चाहन्छु भन्दाखेरि अलि सुइटेबल देखियो नि त हैन, त्यही भएर यो चाहिँ मिल्ला जस्तो देखियो।
जाने
साइ는지 भनेको त थुप्रिन्छ भन्ने कुरा थाहा पाउन चाहन्छु। थुप्रिन्छ र त्यहाँ पैसा थुप्रिने कुरै भएन है।
थुप्रिन्छ।
그래서 정답은 3번입니다।
3번입니다.
अब 11 नम्बरमा जाउँ। 11 नम्बरमा चाहिँ के छ त भन्दा 다음 식사 예절에 대한 설명으로 맞는 것은 무엇입니까? आउने खानेकुराको संस्कृति हैन, खाना खाँदाको संस्कृतिको बारेको व्याख्या अनुरूप मिल्ने कुरा चाहिँ के हो भने है। शिक्षा योजनामा हामीलाई के दियो त यसले भने शिक्षा योजनामा चाहिँ शिक्षा हल्ते छोयङी हे 합니다। खाना खाने बेलामा शान्त तवरले खानु पर्दछ भने हैन, एउटा शान्त भएर खानुपर्छ भने है।
पर्छ।
अनि 나이 많은 사람이 수저를 튼 후에 시작 भनेको हो उमेर धेरै भएको मान्छेले चम्चा अथवा चपस्टिकलाई उठाएपछि सुरु है गर्नुपर्छ भन्नु खोजेको हो नि त।
उठाएपछि सुरु गर्नु।
अनि सुत्काराको छत्कारागुन तारो सायङ भनेको चम्चा र चपस्टिक चाहिँ अलग्गै छुट्टा छुट्टै प्रयोग गरिन्छ भन्ने खालको भयो हैन, त्यसको प्रयोग छुट्टै छुट्टै हुन्छ भने है।
छुट्टा छुट्टै पऱ्यो
कुकुन सुत्कारा गुरु मक्सुमिदा, सुप चाहिँ चम्चाको माध्यमले खाइन्छ भन्ने हो
चम्चाद्वारा
त्यही हो।
है। खिम्ची는 अब हेर्नु है, मिल्ने कुरा हामीलाई मिल्ने कुरा चाहियो नि त, मान्नु गर्दा हैन। खिम्ची는 한국의 대표적인 음식입니다। किम्ची चाहिँ कोरियाको प्रमुख मानिएको खानेकुरा हो भने है।
हो। खिम्ची
किम्ची चाहिँ प्रमुख खानेकुरा त हो नै, तर यहाँ केही भने त
खुला छैन तर
छैन, के पनि
खाना खाने शिष्टतामा त्यो आएछ त छैन।
छैन।
अब यसलाई राख्नु भएन है। 식사할 때는 식사할 때 소리를 크게 내면 상관없다 भन्यो। खाना खाने बेलामा ठुलो स्वरले निकाल्यो भने समस्या हुँदैन भने।
ठुलो स्वर निकाल्यो बाधा हुँदैन भनेको छ। हुन्छ,
यहाँ सुरुमै लाइनले भन्यो नि त हैन, यो त शान्त भएर खानुपर्छ भने, त्यही भएर यो मिलेन है।
शान्त भएर खानु
अनि किम्ची चिगे를 숟가락으로 먹습니다।
त्यही हो।
अब यहाँ आयो किम्ची चिगे भनेको के हो त? झोलिक्त परिकार हो। अब यो केले खाइन्छ त? चम्चाले खाइन्छ। यो त सुप चाहिँ के भने त यहाँ लास्टको लाइनले चम्चाको माध्यमले खाइन्छ भने यो ठिक भयो कि बेठिक?
चम्चा खाइन्छ। ठिक
ठिक भयो हैन। अनि 상사와 함께 식사를 시작할 수 있다। सिनियरसित सँगसँगै खाना सुरु गर्न सकिन्छ, मिल्छ र?
होइन, पहिला
पहिला उसले खाइसक्न थालेपछि बल्ल खाने हो हैन, त्यही भएर यो पनि मिलेन है।
उठाउने हो।
그래서 정답은 3번입니다। त्यस्तै 12 नम्बरमा जाउँ। 12 नम्बरमा चाहिँ यो पढिसकौँ पहिला है। यहाँ चाहिँ 다음 약봉투에 대한 설명으로 맞는 것은 무엇입니까 भनेको छ। आउने यो औषधिको प्याकेटको बारेको व्याख्या अनुरूप चाहिँ मिल्ने कुरा चाहिँ के हो भने नेबोग्याक भनेको के हो त?
भित्री रोगको औषधि।
खाने औषधि है, भित्री रोगको होइन, ओरल खाने औषधिलाई के भन्छ? मुखले मुखबाट खाने औषधिलाई नेबोग्याक भन्छ है, खाने औषधि है। अनि नुमिया भनेको हो यो, नुमिया भन्ने मान्छे हैन, क्विया भनेको त्यो व्यक्ति भनेको है। अनि इसिप ओ अथवा सुमुल थाससे भनेको हो त 25 वर्ष।
महिला
नाम भनेको भए यहाँ गोरो लाउँथ्यो, यमा गोरो लगाएपछि के भयो त?
लेडिज
यो महिला रहेछ भन्ने बुझियो हैन। अनि इरिल सामोए सामिल बुन भनेको एक दिनमा 3 पटकको दरले 3 दिनको लागि है।
3 दिनसम्म।
एक दिनमा कति पटक?
3।
3 पटक खाने, कति दिनको लागि? 3 दिनको लागि है। एक दिनमा 3 पटक, 1 2 3 गरेर अनि 3 दिनको लागि, 1 दिन 2 दिन 3 दिनको लागि है। अनि शिक्षा सामसी पुन छन् हु भनेको ठाउँमा छनमा गोरो लागेन, हुमा भन्नको मतलब खाना पछि है। फोग्यङ भनेको के हो? प्रयोग अथवा त्यसको सेवन गर्ने भनेको के है। अनि मे यशसिगान मादा भनेको प्रत्येक यस सिगान मादा भनेको त 6 घन्टै पछि है।
प्रत्येक 6 घन्टा पछि
मुर्या, यो मुर्याको है फोग्यङ। अनि यो 2022 8 महिना 25 गते मिरे याकुब भन्ने औषधि पसलबाट किनिएको रहेछ।
भविष्य औषधि
भविष्य देखाउने औषधि पसल भनेर राखे होला, नाम त जे पनि राख्न सकियो नि त हैन। ल अब यति जानिसकेपछि सामिनबुन यागी याङबोङथुए थुरैसुनिदा, तीनजनाले खाने औषधि
त्यो प्लास्टिकमा राखेको
त्यो पोकोमा राखिया हैन, औषधिको पोकोमा मिल्छ? हामीलाई मिल्ने कुरा चाहियो नि त हैन। यी यागुन हारुए सेवन मगुमेन ठम्निदा, यो औषधि चाहिँ एक दिनमा कति पटक?
तिनपल्ट।
3 पटक खानुपर्छ, ठिक हो?
हो।
ठिक हो है। अनि मुरियागन यस सिगाने है 6 घन्टामा, अबको 6 घन्टामा भने जस्तो अर्थ दिन्छ यसले हैन। हानबन्सिक मक्सुम्निदा भनेको त एकचोटिको दरले, दिनमा एकचोटिको दरले खाइन्छ भने त्यहाँ चाहिँ यस सिगान मादा भनेको छ है, प्रत्येक 6 घन्टामा भने, तर यहाँ चाहिँ के भने त एक पटक है।
पछि एकपटक।
हानबन्सिक भनेको के हो त? एकपट्टिको दरले है। यस सिगाने भने त अहिलेबाट 6 घन्टामा भन्ने अर्थ लाग्छ कि यसले है। प्रत्येक 6 घन्टा भन्न पऱ्यो भने के हुन्छ? यस सिगान मादा भन्न पर्थ्यो हैन। यस सिगाने भनेपछि के हो त? 6 घन्टामा, अबको 6 घन्टामा कसरी त फेरि एक पटकको दरले खाइन्छ भने हेर्नु है। त्यही भएर यो मिल्यो त? मिलेन है। याग मग्नु ये शिक्षा 합니다। औषधि खाएपछि खाना खाइन्छ भने त्यहाँ खाना खाएपछि औषधि खाने भने है, त्यही भएर मिलेन। 그래서 정답은 2번입니다। अब जाउँ हामी 13 नम्बरमा। 다음 그래프에 대한 आउने ग्राफको बारेको 설명으로 맞는 것은 무엇입니까? आउने ग्राफको बारेको व्याख्यानहरू मिल्ने कुरा चाहिँ के हो त्यो छान्नु पर्यो हामीले है। अब यहाँ के छ त भन्दा इमेलमा रुचि भएका मान्छे चाहिँ 15, सर्फिङमा रुचि भएको 20, अनि छङ्बो खम्से के भन्छ सूचना सम्बन्धी है। यो इमेल यो के हो त? 외국인 근로자들의 인터넷 사용 हो नि त। विदेशी कामदारहरूले इन्टरनेटको प्रयोग कुन पार्टमा गर्छन् त, कुन विधामा धेरै गर्छन् भन्ने कुराको ग्राफ हो नि त यो त हैन। अब हेर्नु त इमेल गर्ने मान्छे कतिजना भेटियो? 15 जना। सर्फिङ गर्ने 20 जना। छङ्बो खम्सेक भनेको सूचनाहरू हैन, न्युजहरू सर्च गर्ने 30, अनि वासाङ च्याटिङ भनेको च्याटिङ गर्ने हैन, भिडियो च्याट अथवा अडियो च्याट गर्नेहरू चाहिँ कति? 25। गेम इन्टरनेटमा गएर गेम खेल्ने चाहिँ कति? 10। यति देखा परे हैन। भनेपछि अब जानु पर्यो हामी यो क्यालकुलेसनमा। 인터넷으로 게임을 한다는 응답이 가장 많습니다. है, इन्टरनेटको माध्यमबाट गेम खेल्छु भन्ने उत्तर चाहिँ के आयो त? सबैभन्दा धेरै आयो। आछ र
छैन।
गेम त सबभन्दा कम हो नि त हैन। 정보 검색한다는 응답이 제일 적습니다. सूचना सबभन्दा बढी थियो, यसले सबभन्दा कम भन्यो हैन, मिलेन। 쇼핑을 한다는 응답이 이메일보다 많습니다. Shopping गर्ने चाहिँ इमेल भन्दा चाहिँ के छन् त? धेरै छन् भन्ने कुरा मिल्यो कि मिलेन? यो मिल्यो है। 화상 채팅을 한다는 응답이 절반을 넘습니다. 화상 채팅 त सब आधाभन्दा बढी छ, यो भन्दा त कम छ यो हैन, भनेपछि यो पनि मिलेन। 그래서 정답은 3번입니다. अब जाउँ हामी 14 देखि 15 मा चाहिँ के छ त भने 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. आउने हरफलाई पढेर के को बारेको हेर्नु है, 무엇에 대한 है, 무엇에 대한 글인지 고르십시오। यो एकदमै तपाईहरुले बुझ्नुपर्ने कुरा हो है। यसमा झुक्क्याइदिइरहेको हुन्छ। आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् है। ल अब 14 नम्बरमा जाउँ त। 농사일을 할 때는 भनेको कृषिको काम, कृषि फर्ममा चाहिँ काम गर्ने बेलामा चाहिँ 작업 종류에 맞게 도구를 사용하면 भनेको काम गर्ने हैन, कामको प्रकारमा मिल्ने गरी भएको औजारलाई चाहिँ प्रयोग गर्यो भने इ를 효과적으로 할 수 있습니다 भनेको प्रभावकारी तरिकाले हैन, पोजिटिभ तरिकाले गर्न सकिन्छ।
खेती गर्दा
땅을 깊이 팔 때는 भनेको जमिन गहिरो गरेर खन्ने बेलामा चाहिँ 삽이 이용하지만 भनेको बेल्चाको प्रयोग गरिने भए तापनि 이런 기구를 논과 밭으로 यस्ता औजारहरूलाई खेत अथवा बारीतिर 가져갈 때는 भनेको लैजाने बेलामा चाहिँ 경운기가 이용합니다।
बेलचाको
त्यो ट्र्याक्टर, हाते ट्र्याक्टर चाहिँ के हुन्छ, प्रयोग हुन्छ भनेको है।
प्रयोग हुन्छ।
ल अब हेर्नु त, 농사지을 방법 भनेको कृषि फर्ममा त्यो कृषि बालीहरूलाई उब्जाउने तरिका बताए त यसले?
तरिका छैन।
बताएन है। 농기구의 필요성 मिल्यो कि मिलेन? आवश्यक पक्ष
मिल्छ सर।
मिल्न पनि सक्छ हैन त, यो सम्भाव्य हो है। अनि अहक 현장의 규칙 भनेको त माछा पालन
माछा पालन नियम।
स्थलको नियम भन्यो हैन। यस्तो नियम बताएर यसले सोझै रिजेक्सनमा परेको हो यो त हैन।
छैन।
अब हेर्नु त 농기구의 용도 है, कृषि औजारको प्रयोग।
कृषि औजार।
अब हेर्नु है, यो पनि मिल्दो छ, यो पनि मिल्दो छ हेर्नु है। अब यस्तो बेलामा धर्म सङ्कट पर्छ तपाईहरुलाई। यस्तो बेलामा कसरी एन्सर पत्ता लगाउने? अब तपाई के गर्नु पर्यो त, फेरि यसमा एकचोटि गोता लिनु पर्यो है, डुब्नु पर्यो, अझै डुबाइ पुगेन हाम्रो है।
दोहोऱ्याउनु
अब हेर्नु कसरी पत्ता लगाउने त, यसमा धेरै केन्द्रित हुन्छ कि यसमा है, आवश्यक पक्षमा हुन्छ कि प्रयोगमा है। यो कारणले आवश्यक छ भन्ने कुरा व्याख्या गर्छ कि यसको यसरी यसरी यो यो प्रयोग हुन्छ भन्ने कुरा व्याख्या गर्छ है। त्यो कुरा पहिल्याउनु पर्यो नि त हामीले, त्यो कुरा खोज्नु पर्यो अब त्यहाँ है। हो, एकदम तपाईहरुलाई धर्म सङ्कट पार्ने यस्तो क्वेसनले हो है, धेरै जसोले बिगार्ने भनेकै यस्तै क्वेसन हो है। अब यहाँ हेर्नु है, 농사일을 할 때는 작업 종류에 맞게 도구를 사용하면 भनेको त्यो कृषि फर्ममा काम गर्ने बेलामा कामको प्रकार अनुसार मिल्ने गरेको औजारलाई प्रयोग गर्यो भने 이를 효과적으로 할 수 있습니다 भन्ने वाक्यले यो कुरालाई बढी फोर्स गर्छ कि यसलाई गर्छ?
प्रभावकारी चारलाई।
हँ?
यसमा खनि
मिल्ने गरी प्रयोग गर्यो भने भनेको नि त है।
जमिन खन्ने
भनेपछि यो यसरी आवश्यक पर्छ भन्ने कुरा भन्दा पनि यसले के गर्यो त, दुईलाई भन्दा बेसी यसलाई नै अलि फोकस गरिरह यो लाइनले हेर्नु है।
प्रयोग।
अब अर्को लाइनले के गर्छ फेरि हेर्नु है, 땅을 깊이 팔 때는 भनेको जमिन गहिरो गरी खन्ने बेलामा चाहिँ 삽이 이용하지만 भनेको त्यो बेल्चा प्रयोग हुन्छ। यहाँ पनि के हो त, प्रयोगकै कुरा आयो होइन यहाँसम्म पनि। अनि 이런 기구를 논과 밭으로 가져갈 때는 भनेको यस्ता सामानहरूलाई त्यहाँ लाने बेलामा, खेतमा बारीमा लाने बेलामा के को प्रयोग हुन्छ भने त फेरि ल हेर्नु, अब यो आयो त आएन नि त, सबै लाइनले केलाई इङ्गित गरिरहेछ त, प्रयोगलाई है।
हाते ट्र्याक्टर। प्रयोगलाई।
भनेपछि यसलाई चाहिँ काटिदिउँ होइन, यसरी पत्ता लगाउने हो एन्सर है। गाह्रो क्वेसन हो यो है।
तपाईहरुलाई इक्जाममा धर्म सङ्कट पार्ने यस्तै क्वेसनले हो है।
अहिले त मिल्यो, अब पछि मिल्छ कि?
अब यसरी बुझ्ने प्रयास गर्नु पर्यो। अब यही क्वेसन ढक्कै आउँछ भन्ने के छ र? छैन नि।
15को
तपाईलाई के आउला के आउला होइन, तर यस्तै खालको त आउँछ नि त, अर्कै प्रसङ्ग यस्तै खालको आउँछ नि। केन्द्रित चाहिँ कसरी हुने त क्वेसनमा भन्ने कुरा मैले आइडिया दिएको मात्रै हो कि।
ग्राइन्डरको राम्रो
अब हेर्नु त 15 नम्बरमा जाउँ है, के यो बिग्रेर धरेको।
15को बी भयो।
ल अब यता हेर्नु है, यो पनि त्यस्तै खालको हो। 그라인더를 사용할 때는 भनेको ग्राइन्डर प्रयोग गर्ने बेलामा चाहिँ, ग्राइन्डर मेसिन प्रयोग गर्ने बेलामा चाहिँ सुत्तोरी थोरागामेन्छ भनेको, सुत्तोर भनेको त्यो घुम्ने चक्का हुन्छ नि जुन, सुत्तोरी थोरागामेन्छ भनेको त त्यो घुम्ने चक्का हुन्छ नि, पाता के घुम्ने पाता के, त्यो पाता चाहिँ घुम्दै घुम्दै हैन फाफ्यनी थुइल्सु इसुमिदा भनेको त त्यसको
टुक्रा उछिटिन
आगो
आगोको झिल्का चाहिँ उछिटिन सक्छ घुम्दाखेरि भन्यो हैन। फाफ्यनी थुइमेन थाछिल सु इगिते मुनि है, त्यो आगोको झिल्का चाहिँ उछिटियो भने थाछिल सु इगिते मुनि भनेको हो त चोटपटक लाग्न सक्ने भएको कारणले गर्दा भनेर स्पष्ट पार्दैछ।
ढुङ्गा उछिटियो भने चोट लाग्ने कारण
को अनिवार्य 보안경을 써야 भनेको हो त अनिवार्य रूपमा त्यो सुरक्षित चस्मा प्रयोग गरे मात्र भनेको, स या भनेपछि के हो त प्रयोग गरे मात्र।
अनिवार्य।
थाछिजी आन्तोरो इराल्सु इसुमिदा
चोट नलाग्ने गरी काम गर्न सकिन्छ।
काम गर्न सकिन्छ भन्यो है, भनेर सिकाए है। भनेपछि अब हेर्नु है, अब यसमा त हामीले त के हो त के को बारेमा हो नि त हैन छान्ने है। खुराइन्दए छाङ थाङजम भनेको के हो त ग्राइन्डरको राम्रो
पक्ष
नराम्रो दुईटै
राम्रो नराम्रो दुवै छ।
हो। छाङजम भनेको राम्रो पक्ष, थाङजम भनेको नराम्रो पक्ष। छाङदाङजम भन्यो भने के भयो?
राम्रो नराम्रो
दुईटै पक्ष है। मिल्छ कि मिल्दैन होला यो?
मिल्छ।
मिलेन, रिजेक्सन हान्थ्यो। ल सुगोङ्गुदुरी भनेको त त्यो हाते औजारहरू चाहिँ इन्धन छाङ्सो भएको हुने ठाउँ भनौँ होइन, हाते औजारहरू हुने ठाउँको बारेमा केले भनेन, केही नै भनेन है।
भएको ठाउँ
보안경을 써야 하는 이유, सुरक्षित चस्मा प्रयोग
कारण
गर्नुपर्ने कारण मिल्छ?
मिल्छ।
मिल्छ कि जस्तो लाग्यो हामीलाई हैन। 그라인더를 사용하는 방법, ग्राइन्डर प्रयोग
तरिका
गर्ने तरिका मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिलेन?
तरिका त त्यहाँ माथि छैन नि।
यसरी गर्ने त भने छैन नि त हैन।
मिल्दैन भने।
त्यो किन प्रयोग गर्ने हो त? यस्तो यस्तो चोटपटक लाग्छ त्यही भएर प्रयोग गर्ने हो भने नि त हैन, त्यसमा केन्द्रित भयो। त्यही भएर प्रयोग गर्ने, यो चलाउँदाखेरि यो होसियार गर्नुपर्छ, यसरी चलाउनुपर्छ भनेको त छैन नि त है। त्यही भएर यसलाई त हामीले रिजेक्सनमा लगे भइहाल्यो। मिल्ने कुरा के भयो त भन्दा 3 नम्बर है।
सामान्य सुरक्षित।
अब जाउँ हामी 16 देखि 18 सम्म चाहिँ थाम कुरुलिलको आउने हरफलाई पढेर नेउङ्गा खातुङ 것을 고르십시오. विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब हेर्दा यहाँनिर चाहिँ 초콜릿은 चक्लेट, 초콜릿 भनेको चाहिँ चक्लेट, थाराछ भनेको यो त गुलियो भएर सारामे 기분을 좋게 합니다.
चक्लेट।
मान्छेहरूको मुड चाहिँ के बनाइदिन्छ त्यसले? राम्रो बनाइदिन्छ। 그래서 त्यसैले 사람들이 मान्छेहरूले 초콜릿을 자주 먹습니다. त्यही भएर मान्छेहरूले अक्सर गरेर के गर्छन्? चक्लेट खान्छन्। किन त?
गुलियो।
चक्लेट खायो भने गुलियो हुन्छ अनि मुखै रसिलो हुन्छ, मुड राम्रो बनाइदिन्छ हैन, त्यही भएर खान्छन् भने। 그런데 तापनि है, त्यसरी खाने भए तापनि
तर
설명이나
ठिक छ कि, तर पनि तापनि उस्तै हो हैन। सल्म्यङ इना भनेको व्याख्या अथवा फाल्त्यो हाल्तेनन् भनेको प्रस्तुत केही गर्दाखेरि गर्ने बेलामा चाहिँ 초콜릿을 먹지 않는 것이 좋습니다. त्यस्तो बेलामा अब जस्तै म अहिले यहाँ सल्मिङ गरिरहेको छु नि हैन, त्यस्तो बेलामा चाहिँ चक्लेट नखाने कुरा चाहिँ राम्रो हुन्छ अरे। किन त भने 초콜릿을 먹으면 भनेको चक्लेट खायो भने मोगी मारुगे थोयास भनेको त घाँटी चाहिँ अलि सुक्खा हुने गरी भइदिएर 목소리가 잘 안 나오기 때문입니다 भनेको त्यो आवाज घाँटीबाट आउने आवाज चाहिँ राम्रो नआउने भएको कारणले गर्दा हो भने है। खुरेस त्यसैले खासुदुल्दो भनेको गायकहरूले पनि 공연 전에는 भनेको त्यो आफ्नो कला प्रस्तुति दिने भन्दा पहिले चाहिँ 초콜릿 먹지 않습니다. Chocolate खाँदैनन् भने है। किन त गला सुक्खा भएर आफूलाई स्वर आउँदैन अथवा समस्या हुन्छ भनेर तिनीहरूले चक्लेट खाँदैनन् भनेको है। अब हामीलाई त खाथुन ग चाहियो उस्तै मिल्ने कुरा है। 초콜릿을 먹으면 기쁘게 보낼 수 있습니다. भनेको हो त चक्लेट खायो भने उमङ्गित हुने गरी समय बिताउन सकिन्छ।
सकिन्छ। हो।
ठिक हो, ठिकै हो कि जस्तो लाग्यो हैन
99%।
है। मोकी मारुल्ते भनेको घाँटी चाहिँ अलि सुक्खा हुने बेलामा चाहिँ 초콜릿을 먹는 것이 좋습니다. उसै सुक्खा हुन्छ, त्यही पनि सुक्खा हुने बेलामा फेरि चक्लेट खायो भने अझै सुक्खा होला हैन। त्यही भएर यो पनि मिल्छ र।
मिल्दैन।
가수들은 보통 공연 전에 초콜릿을 먹습니다. गायकहरूले चाहिँ प्राय के गर्छन् त त्यो कला प्रदर्शन गर्नुभन्दा पहिले चक्लेट खान्छन्। ठिक हो?
होइन।
होइन। अनि मारुल मानी हेया हाल्तेनन् भनेको कुरा धेरै गर्नुपर्ने बेलामा चाहिँ 초콜릿 먹으면 좋습니다. कुरा धेरै गर्नु, कुरा बोलिरहनु पर्यो भने त्यो बेलामा चाहिँ चक्लेट खाने कुरा राम्रो हुन्छ, मिल्छ र?
मिल्दैन।
그래서 정답은 1번입니다.
1번입니다.
ल अब 17 नम्बरमा जाउँ। 17 नम्बरमा चाहिँ के छ त भने 저는 오랫동안 다닌 회사를 그만두었습니다. म लामो समयसम्म गइरहेको जुन कम्पनी थियो त्यो कम्पनीमा चाहिँ काम छोडे, स्टप गरे भनेको। 그만두다 भनेको के हो? स्टप गर्नु, काम रोक्नु है, भने आफ्नो रोक्नु, कम्पनी रोक्नु होइन कि।
년마다
년마다 면접 시험을 보더니 भनेको वर्षै पछि उसले त्यहाँ काम गरे तापनि इन्टरभ्यू चाहिँ अरू अरू ठाउँमा दिइरहेको रहेछ कि होइन। दिएको कारणले खोसेङल मानासयो, दुःख कष्ट धेरै गरे भने है। 자유롭게 일할 수 있는 생활이 마음에 들었기 때문에 है, त्यो स्वतन्त्र तरिकाले काम गर्न सक्ने त्यस्तो जनजीवन चाहिँ मन पर्ने भएको कारणले गर्दा 다른 회사로 옮기게 되었습니다. म चाहिँ अर्को कम्पनीतिर परिवर्तन गरेर जाने भएँ। 사장님이 생각보다 좋았으면 좋겠어. अब यसले प्रे चाहिँ के गरे त भन्दा साउजी त्यहाँ अब जाने कम्पनीको प्रभु साउ चाहिँ अलि राम्रो भइदिए हुन्थ्यो भनेर उसले के गरे त प्रे गरे है, कामना गरे त्यसको है। ल अब यी सारामी इरान 회사는 아주 좋습니다.
아주
यो मान्छेले काम गरेको कम्पनी, काम गरेको, इरान भनेपछि के हो त? काम गरेको पास्ट जनाउँछ यसले है। इरान भनेपछि के हो त? काम गरेको कम्पनी चाहिँ आजु छोसुमिदा ज्यादै राम्रो छ।
छैन।
छ र?
छैन।
भएको भए त यति गरेर वर्षौँदेखि इन्टरभ्यू दिएर अर्को कम्पनीमा जान खोज्थ्यो त? खोज्थेन नि त है। त्यही भएर यो मिलेन। यी सारामी 앞으로도 계속 이 회사에서 일할 겁니다. यो मान्छेले अबदेखि अब योभन्दा अगाडि पनि है लगातारै यही कम्पनीमा काम गर्छ। मिल्छ र?
मिल्दैन।
कम्पनी परिवर्तन गर्ने भइसक्यो, इन्टरभ्यू पनि पास भइसक्यो, अर्को कम्पनीमा जाने भइसक्यो होइन, त्यही भएर यो पनि मिलेन। यी सारामुन सेरोउन 회사에서 일하겠습니다. यसले चाहिँ के हो त?
अब नयाँ कम्पनीमा काम गर्छ होला है, गर्ने सम्भावना देखियो है, त्यही भएर यो चाहिँ मिल्छ है। यी सारामन 요즘 외국에서 여행하고 있습니다। भनेको यो मान्छेले आजभोलि विदेशमा भ्रमण गरिरहेको छ भन्ने कुरा केही छ र यहाँ?
छैन।
छैन। 그래서 정답은 अब जाउँ हामी 18 नम्बरमा। 한국의 대표적인 명절 설날은 कोरियाको प्रमुख मानिएको चाडपर्व सल्लाल चाहिँ उम्न्यक 1월 1일입니다। उम्न्यक क्यालेन्डरको एक महिनाको 1 गते हो। 설날은 한 해가 시작되는 것을 축하하는 날입니다। सल्लाल चाहिँ कस्तो दिन हो अरे त एक वर्षभरिको नयाँ वर्षको अथवा त्यो वर्षभरिको नयाँ नयाँ दिनलाई अथवा सुरुवाती दिनलाई के हो त बधाई तथा शुभकामना दिने दिन हो। आछिमे इरनास भनेको त्यो दिनमा बिहानमा उठेर छैल मञ्च भनेको सबैभन्दा पहिले 청성스럽게 차린 음식으로 भनेको त पवित्र मनले, 청성스럽게 भनेको के हो त पवित्र मनले, पवित्र आत्माले हैन। छारिन भनेको के हो त टेबलमाथि ल्याएर सजाएको खानेकुराको माध्यमबाट है, त्यो खानेकुराको माध्यमबाट छोसाङके है पुर्खाहरूलाई छारेर छिनेम्निदा भनेको त सम्झना गरेर बिताइन्छ है। 그리고 अनि अरुणदुल्के भनेको अनि बुढापाकाहरूलाई हैन, एजेट आफूभन्दा ठुला मान्छेहरूलाई सेबेरुल हाम्निदा त्यो दिनमा चाहिँ अनि के हुन्छ ढोक गरिन्छ। सेबेरुल हामेन भनेको ढोक गर्यो भने सेबेतोनुल फात्कना भनेको त दक्षिणा स्वरूपको रकम प्राप्त गरिन्छ र थक्तामुल थुत्सुमिदा अनि फेरि आशीर्वाद पनि सुनिन्छ अथवा पाइन्छ भनौँ न हैन। सेबेरुल आल्तेनन् भनेको ढोक गर्ने बेलामा चाहिँ त्यो नयाँ वर्षको ढोक है, फेरि सेबे भनेपछि के हो त नयाँ वर्षको ढोक गर्ने बेलामा चाहिँ सरो भनेको एक आपसमा सेहेबोक मानी फादुसेयो रानन् भनेको नयाँ वर्षको धेरै धेरै शुभकामना भनेर भन्ने है। यो के हो त नयाँ वर्षको धेरै धेरै शुभकामना भनेर भन्ने, रानन् भनेपछि के हो त भनेर भन्ने, इन्सारन हामीले भनेको त्यस्तो भन्ने अभिवादन गरिन्छ। हामीले ह्याप्पी न्यु इयर भन्छौँ नि हैन, त्यस्तै खालको कुरा के है। खुए त्यसपछि खाजोक्तरी मोय परिवारजनहरू जम्मा भएर हामके शिक्षाहरू हाम्निदा अनि सँगसँगै खाना खान्छन्। सल्लारे थेप्यो जगिन अम्सिगन भनेको सल्लालमा प्रमुख मानिएको खानेकुरा चाहिँ तक्कुक इम्निदा, तक्कुक हो। हानगुक सारामधुरन भनेको कोरियन मान्छेहरू चाहिँ सल्लारे तक्कुगुल मगुमेन भनेको सल्लालमा तक्कुक खायो भने नाइरुल हानसाल थ मङ्नुन्दाको सेङ्गा खाम्निदा। अनि के भन्छ त एक महिना अझै धेरै के भन्छ उमेर चाहिँ अझै उमेर चाहिँ एक वर्ष अझै खाइयो भनेर है खानेकुरा हो भनेर भन्छन्, उमेर खानेकुरा हो भनेर हैन। जस्तै न्यु इयर आयो भने हामीले एक वर्ष बुढो भइयो भन्छ नि त हैन, उमेर खाइयो भन्छ नि त हैन। हो त्यस्तो उमेर खाइयो अथवा एक वर्ष उमेर बुढो भइयो भनेर सोध्छन् भनेको के है, त्यस्तो सोध्छन् भनेको। अब हेर्नु त यहाँ चाहिँ मिल्ने कुरा चाहिँ सेबेरुल आल्ते नयाँ वर्षको ढोक गर्ने बेलामा चाहिँ सरो सेबेतोनुल छुगो फात्सुनिरा, नयाँ वर्षको ढोक गर्ने बेलामा चाहिँ एक आपसमा के गर्छन् त पैसा दक्षिणा स्वरूपको रकम दिने र अनि लिने पनि गर्छन् र ठुला बडाले आफूलाई दिन्छन्, त्यति हो सिद्धियो, आफूले दिने हो र होइन नि त, मिलेन है।
एकअर्कामा लिने पनि गर्छ। होइन।
खाजोक्तुरुल विये भनेको परिवारजनहरूको लागि उम्सिगुल छङछङसुरक्के छारेमिदा भनेको परिवारजनको लागि खानेकुरा चाहिँ पवित्र मनले त्यो टेबलमा सजाइन्छ र
होइन।
परिवारलाई होइन नि त होइन।
मर्यादा।
सल्लारेनन् हाङ्गुकिन्दुरी 특히 새해 인사를 자주 합니다. 설날मा कोरियन मान्छेहरूले विशेष गरेर नयाँ वर्षको अभिवादन अक्सर गरी गर्छन्। ठिक हो, यो चाहिँ मिल्छ नि। अनि थुगुरु तक्कुगुल मगुमेन भनेको दुई कचौरा तक्कुक खायो भने थुसाल थमा नाइ मङ्नन्दाको सेङ्गा खाम्निदा। दुई कचौरा खायो भने 2 वर्ष उमेर घट्ने हो र?
होइन।
पाँचै कचौरा खाए पनि त्यही एकै वर्ष त घट्छ नि, कति घट्ने हो र होइन साल तिर्दाखेरि होइन? त्यही भएर यो मिल्यो त? मिलेन। यो क्वेसन चाहिँ इपिएसमा धेरैचोटि आएको क्वेसन।
सर यो तब्बु खायो भने उमेर घट्ने हो कि बढ्ने? उमेर घट्ने हो कि बढ्ने?
एक साल अझै बाँचिन्छ भन्ने हो,
उमेर खाने
एक साल बढ्ने हो होइन?
एक साल बाँचिन्छ भन्ने आधार हो।
बढ्ने होला सर।
बढ्ने त हो अर्थ के यसको?
बढ्ने भनेको जति उमेर बाँच्ने हो त्यसमा एक वर्ष घटेन र अब कसरी भन्ने हो त्यसलाई अब होइन है?
यसको त सर यो यसको यो के भनेपछि नाइको
एक वर्ष उमेर खाइयो भन्ने हो के हो?
यता वर्ष घटे पनि यता आफ्नो उमेर बढ्ने भयो क्या, यता एक वर्ष फेरि बाँचिन्छ।
उमेर बढ्नु भनेको त होइन, त्यो ऱ्याङ्किङमा बढे पनि तपाईँ वास्तविक उमेर त घटेन।
त्यही हो,
जति तपाईँ 100 वर्ष बाँच्नुहुन्थ्यो भने बाँच्ने उमेर घटेन र?
त्यही बुझाएको हजुरले अरू तरिकाले बुझाएको
उमेर बढ्ने हो, उमेर खाने उमेर बढ्ने भनौँ न होइन।
मैले एक साल मैले रक्सी खाएन भने एक वर्ष अझै बाँचिन्छ कि भन्ने बुझाएको।
खाएपछि के भयो त बढ्यो भनौँ न होइन। तर एक्जामले नतिजा आउने त के हो त घट्ने नै हो त्यो खासमा है।
एक कटोरा खाए अझै एक वर्ष बाँच्छु कि भन्ने आशा गरे हो सर।
त्यो त यसले बाँच्छ कि अझै भन्ने आशा गरे त हो।
त्यही हो यसको
होइन, झन् घट्ने भयो के यता 2 वर्ष घट्ने भनेको यसले त उमेर खाने कि घट्ने नभन्नु न। 2 वर्ष उमेर खाइयो, पाँचै कचौरा खायो भने एकै वर्ष त हो नि खाने न्यु इयरमा कति खाने हो र होइन? त्यसरी भन्नुभयो है। ल अब हेर्नु एक्जाममा आएको क्वेसन है, धेरैचोटि आएर।
घटायो त उमेर त।
अब अलिकति यताउता चेकमेन गरे होला, तर आउन चाहिँ यही प्रसङ्ग धेरैचोटि आयो है। ल अब 19 देखि 20 मा चाहिँ थाउन 설명에 알맞은 어휘를 고르십시오। थाउने व्याख्यामा मिलेको ऐलाई छानिसियोस् भने है।
छानिसियोस्।
외국인 근로자의 고용 등에 관한 भनेको विदेशी कामदारको रोजगारी आदि इत्यादिसित सम्बन्धित भएको है। फब्र्युरे तारा भनेको के हो त?
कानुनी अनुसार
कानुनको अनुसार हैन, कानुन अनुसारले 외국인 근로자를 भनेको विदेशी कामदारलाई खोयोङान भनेको रोजगारी
अनुसार।
दिने
दिएको सापचाङ ए भनेको सापचाङ भनेको के हो?
कार्यस्थल
कार्यस्थलको सापचुरुल माराम्निदा भनेको त रोजगारदातालाई
भनिन्छ।
भनिन्छ।
भनिन्छ भन्यो है। रोजगारदातालाई भनिन्छ भन्यो है। कसलाई काम दिने? विदेशी कामदारहरूलाई रोजगारी दिने मान्छेलाई भनिन्छ भने हैन, रोजगारदातालाई भनिन्छ भने। अब छुयप्चा होला त त्यस्तो, हामी हो नि छुयप्चा त है, त्यही भएर यो मिलेन।
होइन। रोजगार।
सायङ्जा भनेको के हो?
रोजगारदाता।
रोजगारदाता।
रोजगारदाता, इम्प्लोयर हो है।
प्रोपराइटर
त्यही भएर इम्प्लोयर भने जब दिने मान्छे भनौँ न हैन, यो मिल्छ होला।
त्यही
अनि छेचिच्चा भनेको चाहिँ अफिसको प्रमुख मान्छे भनौँ न। अनि खुल्लोचा भनेको कामदार भइहाल्यो हैन।
कामदार।
अब यो त मिल्ने कुरा भएन, यो पनि मिल्ने कुरा भएन। अफिसको मुख्य मान्छेले काम दिने हो र?
होइन।
होइन। 그래서 정답은 2번입니다।
1번입니다.
त्यस्तै अब जाउँ हामी 20 नम्बरमा है। वेजन आनन्द फुल्ले फुल्ले आदुका है, वेजन आनन्द फुल्ले इदोका भनेको के हो त? ब्लेड भनेको के हो? ब्लेड वेजन आनन्द फुल्ले आदुका भनेको त घुम्दै चल्ने ब्लेड भनेको के? घुम्दै चल्ने ब्लेड ले थाल्लिन छङ्गी खिगे भनेको हो त? अनि दौडिने भनेको यो त्यही दौडिने घुम्ने हैन,
घुम्ने विद्युतीय मेसिन
दौडिँदै गर्ने विद्युतीय मेसिन। थाङल सेवनागे युजी सिकिगना भनेको कोठालाई चाहिँ शीतल बनाउने गरी युजी सिकिगना भनेको त सन्तुलनमा राख्ने कुरा अथवा फुल्केयन नेमसेरल भनेको हो त अलि असहज हुने खालको गन्ध है।
गन्ध।
अप्सेजुम्निदा भनेको त नहुने बनाइदिन्छ भनेको है। अप्सेजुम्निदा भनेको त नहुने बनाइदिन्छ, त्यसलाई निम्ति पारिदिन्छ भनेको है। अब निकालिदिन्छ भनौँ न यसलाई हैन, हटाइदिन्छ भने भयो है।
हटाइदिन्छ भने पनि
अब यसले एयरकनले गर्छ त यस्तो गर्दैन, नेङजाङको फ्रिजले गर्छ त गर्दैन, सनफुङ्गीले चाहिँ
हुँदैन।
गर्छ।
गर्न सक्छ।
यो चाहिँ।
खासुकी भनेको के हो?
ग्यास गाडी मास्क।
अब बाफ लिने मेसिन हो यो चाहिँ, बाफ लिने मेसिन हो यो हैन।
ग्यास गाडीको मास्क।
त्यसले पनि त्यस्तो काम गर्दैन। 그래서 정답은 3번입니다. यसै गरी मेरो च्यानललाई अथवा मेरो भिडियोहरूलाई मन पराउनु भएको छ, राम्रो मान्नु भएको छ भने मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।